तपाईँहरूले बारम्बार भनिरहेको छन् कि हामी बङ्गाल सरकारसँग मिलेर बस्छौँ र बङ्गाल सरकारमाथि बारम्बार यो आरोप पनि लागिरहेको छ कि उहाँले रोहिङ्ग्याहरूलाई पहाड चढाउने होइन चेष्टा गरिरहेछ, चढी पनि राखेको छ भन्दाखेरि र अब यो केस गर्दाखेरि त साँच्ची नै पहाडको जनता त आत्तिरहेको छ नि त, टेन्सनमा छ नि त।
होइन, यो बङ्गाल सरकारको हातमा केही पनि छैन यसमा, किनभने इन्डो बङ्गलादेश इस्यु हेर्ने बिएसएफ हो। बिएसएफ तपाईँलाई थाहा छ गृह मन्त्रालयको अन्डरमा डाइरेक्टली पर्छ। अनि दोस्रो विषय हो, सेन्ट्रलकै सब्जेक्टले गर्दाखेरि नै सुश्री ममता ब्यानर्जीले हामी सेन्ट्रलको जस्तो निर्देश हुन्छ हामी एकोर्डिङली काम गर्छु। देशका तमाम विपक्षी राजनीतिक दलहरू पनि अहिले एकसाथ छन् भनौँ न केन्द्र सरकारको पक्षमा। अनि त्यसले गर्दाखेरि चाहिँ केन्द्र सरकारले जे जस्तो निर्देश गर्छ त्यसरी काम भइरहेको छ। अनि जिटिए भनेको एउटा यस्तो व्यवस्था भयो, एउटा सानो क्षेत्रीय व्यवस्था हो। यसले यो इन्टरनेसनल अफेयर्समा साह्रै इन्टरफेयर गर्नु सक्दैन। अनि इन्टरनेसनल अफेयर्स हामीलाई लाग्छ देशमा रहेको जुन सरकार छ, हाम्रा जुन बिएसएफका जवानहरू हुन्छ उहाँले काम गरिरहनु भएको छ अनि उहाँमाथि आस्था छ। उहाँले हामीले देख्यौँ पनि भर्खरै कुचबिहारको जुन एउटा घटना भयो, फुलबारीमा पनि हामीले देख्यौँ कतिपय इन्ट्री गर्ने कोसिसहरूमा बिएसएफले अनि उहाँले जुन किसिमले रोक्नु भएको छ अनि त्यसले गर्दाखेरि हाम्रो आस्था छ उहाँहरूले काम गरिरहनु भएको छ होला।
इन्ट्रीहरू गरिरहेको छन्, उहाँहरूले पक्री पनि राखेको छन्। अझ
अनि इन्फिल्ट्रेसनको त्यस्तो खालको हामीले कुनै पुख्ता अहिलेसम्म प्रमाण पाएको पनि छैनौँ। अनि उहाँहरूमाथि आस्था छ अनि उहाँहरूले जे जस्तो निर्णय लिनुहुन्छ हामीले त्यसलाई कम्प्लाई गर्दै जाने त हो।
तर जुन प्रकारको यो आरोप लागिरहेको छ नि कि अब पहाडमा चाहिँ साँच्ची नै होइन रोहिङ्ग्याहरू पनि थुप्रिरहेको छन् होइन भनेर जुन प्रकार हामी देख्नु पनि पाइरहेको छौँ जग्गा जग्गाहरू होइन, किनकि अब पहाड भनेको पहाडी अलग्गै देखिरहेको हुन्छन्, अलिकति इन्सिक्योर फिल गरिरहेका छन्। उताको सिक्युरिटीको लागि चाहिँ के कसो पहलहरू सोचिरहेको छन्?
होइन, कतिपय त भ्रमहरू पनि छ, मिसलिडिङ इन्फर्मेसनहरू पनि छ। हिजोकै इन्फर्मेसनहरू जुन चाहिँ अब हामीले कतिपय संदिग्ध व्यक्तिहरू देख्छौँ अनि हामीले शङ्का गरिहाल्छौँ उसको आइडेन्टिटी यो हो या त्यसो हो भनेर। खासमा त्यसमा प्रशासनिक रूपले या नजिकैको थानाकोबाट हामी समक्ष त्यस्तो रिपोर्ट हुँदैन। त्यो नहुँदाखेरि जनतामा कतिपय भुलभ्रान्ति फैलिएको मात्र हो। मैले अघि भने यो डिफ्रेन्ट कन्ट्रीबाट आउनु पर्ने जति पनि विषय छ त्यसलाई केन्द्र सरकारले हेर्ने विषय हो अनि उहाँहरूले हेरिरहनु भएको जस्तो लाग्छ हामीलाई। अनि पहाडी क्षेत्रमा त्यस्तो उपस्थिति आजको डेटमा चाहिँ छ जस्तो लागेको छैन। अनि त्यसको पुष्टि पनि हामीले प्रशासनिक रूपमा गऱ्यौँ हिजो अस्तिकै।
ओके, मतलब पहाडमा छैन कोही रोहिङ्ग्या, कोही बाहिरबाट आउने कोही छैनन्
अब त्यो यसो हो, आजको डेटसम्म त रोहिङ्ग्या भनेर तपाईँले स्पेसिफाई गरेर यही हो भनेर, किनभने यो शङ्काको घेरामा मात्रै तपाईँको क्वेसन पनि त्यही हो, किन तपाईँकोमा पनि पुष्टि गरेर यही व्यक्ति चाहिँ रोहिङ्ग्या हो भन्ने
गर्नु सकेको छैन यो भने। होइन, त्यो त तपाईँहरूकोमा त पुरा हुनु पर्ने छ कि छैन भनेर, किनकि प्रशासन तपाईँको हातमा छन्।
त्यही भनेको त्यो त पुलिस प्रशासनकोमा हुन्छ कि। सुन्नुहोस्, छ नि त, त्यही म त्यही आधिकारिक रूपले भन्दैछु।
होइन, जिटिए क्षेत्र त तपाईँको हातमा छ नि त, तपाईँहरूको बिना त केही नहुनु पर्ने नि त।
त्यसमा हाम्रोमा त्यस्तो स्पेसिफाइड कुनै डेटा पनि छैन कि त्यसको प्रेजेन्स भएको।
हजुर, ओके,
अनि त्यसले गर्दाखेरि त्यो एउटा के भन्छ एजम्सनको भरमा एउटा क्वेसन हो। अनि एजम्सनको भरमा एन्सर दिनुभन्दा आजसम्मको डेटा अनुसार चाहिँ हामीसँग चाहिँ उपलब्ध छैन।
उपलब्ध छैन।